हजुर नमस्कार।
सत साहेब।
हजुरको नाम के होला?
लक्ष्मण पोख्रेल।
हजुर कहाँदेखि आउनुभयो?
बिर्तामोड वार्ड नम्बर 7 देखि आएको हो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2014मा हजुर।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले हजुर के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
भक्ति साधना त के भनौँ, गर्न चाहिँ परम्परा बाबुबाजेले जे जे गर्दै आए, देवी देवता, घरको कुल पूजा, खसी काट्ने, के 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 गर्ने, त्यस्तै उस्तै गर्दै आइयो। बिचमा गएर मेरो श्रीमती एकदम बिमारी हुन थाल्यो। बिमारी हुँदाखेरि धेरै धामीहरू लगाइयो। धामी लगाउँदाखेरि पनि कुखुरा बाख्रा के के भन्छ, अब त्यो पनि गरियो, परेवा पनि चढाइयो, के के गरियो, जाति भएन। अनि कृष्ण प्रणामीमा पो जाति हुन्छ भनेर कृष्ण प्रणामीमा पनि गएर 4-5 वर्षसम्म एकदम कट्टर तरिकाले भक्ति गरियो। तर त्यसमा पनि केही फाइदा भएन, 20को 19 पनि भएन।
परम्परा अनुसार देवी देवताको पूजा, घरको पूजा तथा बलि चढाउने गर्नुहुन्थ्यो। हजुरकी श्रीमती बिरामी हुँदा धेरै धामी झाँक्रीहरू लगाउँदा पनि निको भएन र त्यसै बीचमा कृष्ण प्रणामी पन्थमा गएर पनि भक्ति साधना गर्नुभयो, तर पनि कुनै लाभ प्राप्त भएन र अन्त्यमा सन्त रामपालजी महाराजको शरणमा कसरी जानुभयो?
2013मा ज्ञानगङ्गा किताब बाँड्दै आए गाउँ गाउँमा, घरमा। अनि त्यो ज्ञानगङ्गा किताबमा त्यति पढ्न पनि आउँदैन, जान्दिनँ जान्न त, तर भए पनि कन्दै ओर्दै अलिअलि पढ्दै आएँ। पढ्दै जाँदाखेरि मलाई कस्तो कस्तो लाग्यो, माछा मासु पनि अलिक नखाउँ जस्तो हुन थाल्यो पढ्दा पढ्दै। अनि त्यस पछाडि दुईचोटि पढेपछि मैले गीता खोज्न थालेँ। अनि गीता यो ज्ञान कस्तो रहेछ, यो मुसलमानको जस्तो पनि छ, क्रिस्चियनको जस्तो पनि छ, हिन्दूको कुराहरू छ, गीताको कुरा आउँछ त्यहाँ भनेर मैले गीताको किताब खोजी गर्न थालेँ। खोजी गरेर त्यो प्राप्त गरेपछि जोडाएर मैले पढ्न थालेँ। पढेपछि मलाई एकदम रुन मन लाग्यो। त्यस पछाडि अन्त मैले गुरु को हो त यस्तो गुरु भनेर खोजी गर्दै जाँदाखेरि सन्त रामपालजी गुरु महाराजको भक्तसँग भेट भयो। अनि भेट भएपछि मैले सोधेँ, यो के हो, कस्तो किताब हो कि यस्तो यस्तो लेखेको छ भन्दा उहाँले सबै कुरा भनिदिनु भयो र अनि त्यहाँबाट बरवाला गएर नाम दीक्षा लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि हजुरलाई के कस्ता लाभहरू प्राप्त भए?
मेरो श्रीमतीलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि डाक्टर कहाँमा लग्यो भने यो मिर्गी रोग हो उहाँ भन्थ्यो। अब धामी डाक्टर धामीहरू त्यो ओझा बिजुवा देखाउँदाखेरि के भन्थ्यो भनेदेखि यो त घरको देउता बिग्रियो या चाहिँ जङ्गली बिग्रियो, बोक्सी लाग्यो, यस्तै उस्तै भन्थ्यो। र अनि कुखुरा भन्थ्यो, कसैले कसैले परेवा भन्थ्यो, कसैले खसी भन्थ्यो, जे भन्यो त्यही गर्दै आए। लगभग 26 वर्षसम्म उसको बिमार जाति भएको थिएन। जब सन्त रामपालजी महाराजको शरणमा गएर मैले मात्रै दीक्षा लिँदाखेरि ऊ छोराको पनि ठिक भयो, यता श्रीमतीको पनि ठिक भयो। र त्यस पछाडि भक्ति गर्दै आएका छौँ हामी दुवैजनाले, र उसले पनि नाम दीक्षा लिएको छ र हामी दुवैजनालाई एकदम सुख शान्ति छ, राम्रै छ घरमा, आर्थिक नैतिक सामाजिक सबै राम्रै राम्रो हुँदै आएको छ। पहिले बहुत दुःखै थियो।
हजुरको छोराको त्यस्तो के समस्या थियो जुन सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि ठिक भयो?
यो अल्सर यस्तै के भएको थियो, उसको नाकबाट पाइप हालेर मुखमा खान सक्दैन थियो, नाकबाटै खुवाउँदै गरेको थियो। त्यो हस्पिटलमा लगेपछि भुँडी दुख्थ्यो, के हुन्थ्यो, एकदम सिरियस हुन्थ्यो। नाम दीक्षा मैले लिएपछि गुरुजीलाई पनि भनेपछि गुरुजीले ठिक होगा बेटा, भक्ति करो भन्नुभयो। अनि त्यति बेलै मैले फोन गरेर छोरा बुहारीले उठाउनु भयो। बुहारीले उठाएपछि मैले सोधेँ कस्तो हुँदैछ अहिले भन्दा, ए अहिले त ठिक भइसक्यो, मुखबाटै खाँदै हुनुहुन्छ भनेर उहाँबाट फोनमा भन्यो। त्यति बेलै चमत्कार त देखिहाल्यो। मेरो कान पाकिरहन्थ्यो, सानै मैले जान्दादेखि मेरो कान पाकेको, एकपट्टि देब्रेपट्टिको कान पाक्थ्यो, पिप झरिरहन्थ्यो। त्यो कहिले जाति भयो, सन्त रामपालजी महाराजको शरणमा गइसकेपछि त्यो जाति भएकै मलाई थाहा भएन। पछि 2-3 महिना पछाडि मात्रै थाहा भयो कि मेरो कान पनि जाति भएछ भन्ने कुरा।
हजुरलाई कान पाक्ने समस्या हुँदा कुनै अस्पतालमा गएर उपचार गराउनु भएन?
इलाज भन्नाले हस्पिटल गयो, हस्पिटल गएर अलिअलि दबाई सबाई गरिदिन्थ्यो, तेरो जाली फुटेको छ भित्र, यो जाति हुँदैन, यस्तै दबाई लगाइदिनु। कहिले कहिले अब जाति भए जस्तो पनि हुन्थ्यो, तर ठिक कहिले पनि भएन। अनि शिविरहरू आउँथ्यो, शिविरमा गएर कहिले कानमा लगाउने केही लगाउनु, कान सुनिँदैन भने भन्थ्यो। अब मैले त्यो लगाउन चाहिँ लगाइनँ, तर कान पाक्ने जाति चाहिँ भएको थिएन, पिप बगिरहन्थ्यो। सन्त रामपालजी गुरु महाराजका शरणमा गइसकेपछि मेरो कान पाक्ने पनि ठिक भयो। अहिले 10 वर्ष भइसक्यो, 14देखि अहिले 24 लागिसक्यो। अहिलेसम्म मलाई ठिकै छ, राम्रो भइरहेछ, कान पाक्ने पनि जाति भयो। अनि मलाई यो दमको बिमार पनि थियो। दमको बिमारको लागि चाहिँ भद्रपुर हस्पिटलको, नेपालको भद्रपुर हस्पिटलमा गएर देखाउँदाखेरि दम छ, तपाईँले यो दबाई प्रयोग गर्नुपर्छ दिएको थियो। एउटा चुस्ने खालको भित्र दबाई हालेर फुटाउने अनि त्यहाँदेखि त्यो चुस्ने त्यस्तो दिएको थियो। अनि त्यो एक दुईचोटि चाहिँ गरेँ भनौँ, लगभग 2-3 महिना जति गरेँ होला। त्यहाँदेखि अनि छोडेको। सन्त रामपालजी महाराजको शरणमा पुगिहालेँ। पुगेपछि त्यो पनि मैले खान छोडेछु, मलाई त्यस्तो समस्या पनि भएन।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले कुनै नशा पनि गर्नुहुन्थ्यो?
पहिले नसा मैले गर्थेँ, तर साधारण नसा गर्दा गर्दै अनि यो बिमारको कारणले गर्दाखेरि मैले यो कृष्ण प्रणामीमा जाँदाखेरि पो ठिक हुन्छ भन्ने कुरा गरे धेरै कृष्ण प्रणामीको अनुयायीहरूले। र कृष्ण प्रणामीमा गएर 4-5 वर्षसम्म म एकदम राम्रोसँगले भक्ति गरेँ, तर मेरो 20 को 19 पनि भएन, बिमार पनि घटेन, कुनै समस्याको समाधान पनि भएन। त्यो नभइसकेपछि अनि म एकदम नास्तिक तरिकाले म नसा गर्न थालेँ। मैले कुनै पनि नसा छोडिनँ, डस चाहिँ खाइनँ, अरू चुरोट बिँडी भनौँ माछा मासु रक्सी सबै थोक मैले जुन जे पनि पाएँ त्यही खाएँ। मैले जब ज्ञानगङ्गा किताब पाएँ, त्यो जब नास्तिक भइसकेपछि मातेकै झ्वाकमा पाएछु त्यो पनि। जब ज्ञानगङ्गा पुस्तक पढेँ मैले, मलाई पढ्दा पढ्दै त्यो माछा मासु जाँड रक्सी चुरोट बिँडी खैनी यो धेरै हट्दै पनि गयो। हट्दै गइसकेपछि म सन्त रामपालजी गुरु महाराजको शरणमा गइसकेपछि अहिले 10 वर्ष भयो, मैले त्यो नसा भन्ने हात पनि लगाउन मलाई डर लाग्छ।
कृष्ण प्रणामी पन्थमा बताइएको भक्ति साधनामा र अहिले सन्त रामपालजी महाराजले बताउनु भएको भक्ति साधनामा हजुरले के फरक पाउनुभयो?
त्यो कृष्ण प्रणामीमा एउटा तारतम मन्त्र भनेर दिनुभएको थियो। त्यो तारतम मन्त्र जाप गर्दै गर्दाखेरि मलाई कुनै 20 को 19 भएको पनि मलाई त्यस्तो कुनै अनुभव भएन। जबकि सन्त रामपालजी गुरु महाराजले चाहिँ शास्त्र अनुकूल भक्ति साधना बताउनु हुँदो रहेछ। अनि त्यो शास्त्र अनुकूल साधना गरेकोले गर्दाखेरि सबै कुरोबाट हामीलाई अहिले लाभै लाभ छ, जता पनि लाभ नै छ, अप्ठ्यारो कुनै पनि परेको छैन।
विभिन्न देवी देवताहरूको पूजा, कुल देवताको पूजाको साथै बलि पनि चढाउनुहुन्थ्यो र 4 वर्ष कृष्ण प्रणामी पन्थमा रहेर भक्ति साधना गर्दा पनि तपाईलाई कुनै लाभ प्राप्त भएन। तर सन्त रामपालजी महाराजको शरणमा जानु भएपछि तपाईलाई थुप्रै लाभहरू भए भन्नुहुन्छ। टिभी हेरेर बसिरहनुभएका दर्शकहरूमध्ये यदि कोही हजुर जस्तै विभिन्न देवी देवताको पूजाको साथै विभिन्न पन्थमा लाग्नु भएको छ तर कुनै लाभ प्राप्त भइरहेको छैन भने उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भनेदेखि जसलाई अप्ठ्यारो साह्रो गाह्रो परेको छ, त्यो साह्रो गाह्रो पर्नेहरू मात्रै नभएर मोक्षको लागि म त एउटा स्वार्थको लागि गरेको छु त्यति बेला, अहिले जान्दा अहिले बुझ्दाखेरि, तर त्यसो होइन रहेछ। मोक्षको लागि, यो आत्मा कल्याणको लागि सबै जसले पनि गुरु सन्त रामपालजी महाराजकै शरणमा गएर मात्र यो मोक्ष पाइँदो रहेछ। गीतामा पनि भनिएको छ, तत्त्वदर्शी सन्तको पासमा जानु अनि मात्रै मोक्ष हुन्छ भनेर चाहिँ कृष्णले अर्जुनलाई बताएको चाहिँ त्यहाँ गीतामा पनि पढ्न पाइँदो रहेछ।
र सबैलाई म त्यही कुरा अनुरोध गर्छु, सबैले भक्तिको लागि र मोक्षको लागि सन्त रामपालजी गुरु महाराजकै शरणमा जानु भनेर म यही भनौँ बिन्ती गर्छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
नेपालको विभिन्न च्यानल, टिभी च्यानलहरूमा सन्त रामपालजी महाराजको सत्सङ्ग चलेको हुन्छ। त्यो चलेको ठाउँमा मुनिबाट पट्टी चलेको हुन्छ, त्यहाँनिर नम्बरहरू हुन्छ। त्यो नम्बरमा फोन गरेर मगाउन सकिन्छ। ज्ञानगङ्गा किताबहरू जति सन्त रामपालजी महाराजबाट लिखित छन् त्यसमा लेखेको हुन्छ। टिभी च्यानलमा मात्रै नभएर तपाईँ युट्युबमा, फेसबुकमा सबैतिर हेरेर हेर्न सकिन्छ र त्यहाँ डाउनलोड गरेर पनि पढ्न सकिन्छ। किताब निःशुल्क मगाएर पनि पढ्न सकिन्छ र नामदान लिनका लागि आफ्नो नजिकको, आफ्नो जहाँ बसेको छ त्यसको नजिकको विभिन्न जिल्लाहरूमा, सबै जिल्लामा छ नामदान केन्द्रहरू, सम्पर्क गरेर नाम दीक्षा लिन सकिन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क लाग्छ?
शुल्क एक पैसा पनि लाग्दैन। मन्त्र दीक्षा निःशुल्क पाइन्छ त्यहाँनिर। नाम दीक्षा केन्द्रमा गएर नाम दीक्षा लिनुहोला।
धन्यवाद हजुर।
साहे।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।